गुड मर्निङ सबैजनालाई। हामी एउटा सानो कामले चाहिँ हामी जाँदैछु। अनि आज चाहिँ बाइकमा छु है म, स्कुटीमा। स्कुटी चाहिँ साथीले चलाउँदैछ, म चाहिँ पछाडि बसेर भिडियो खिचिरहेको छु। अनि यता चाहिँ हामी सुन्धारा पुग्यो है, माथि सुन्धारा धरहरा देखिरहेको छ। यो चाहिँ धरहरा है, नयाँ बिल्डिङ बनाएको भूकम्पले भत्काएको चाहिँ यतापट्टि देब्रे साइडमा छ, यो देब्रे साइडमा देखिरहेको छ है पुरानो बिल्डिङलाई चाहिँ। यो चाहिँ सेतो टावर चाहिँ अहिले बनाएको नयाँ बिल्डिङ हो। यो चाहिँ हामी चाहिँ यता रत्नपार्क पुग्न लागिसक्यो है, खुल्ला मञ्च आइसक्यो हामी। अनि खुल्ला मञ्च चाहिँ अहिले चाहिँ राम्रो बनाएको छ महानगरपालिकाले, अनि पुरा सफा गरेर अनि प्रोग्रामहरू भइरहेको हुन्छ है अरूले, अनि धेरै प्रोग्राम भइरहेको हुन्छ। अनि अहिले त सफा छ है, त्यहाँ गएर पनि बस्न पनि सकिन्छ है। हामी चाहिँ कामको सिलसिलामा चाहिँ हामी दरबारमार्ग जान लागेको, एउटा सानो काम छ, त्यहाँ काम सकेर हामी फर्किन्छु। र हामी यता रत्नपार्क पुग्न लागिसक्यो है। खुल्ला मञ्च यता आर्मीहरूको चाहिँ ट्रेनिङहरू चलिरहेको छ। अनि हामी यता गइरहेको छु दाजुभाइ, हामी गफ गर्दै साथी र म। अनि हामी यता पुगिसके। कति सफा छ अहिले चाहिँ काठमाडौँ, पुरा हरियाली भए चाहिँ एकदम राम्रो हुन्थ्यो है, तैपनि राम्रै छ, सफा छ, खासै त्यति फोहोरहरू छैन। अनि अहिले अब यता चाहिँ आइसकेँ। अनि स्कुटी साथी चलाइरहेको छ। अनि विभिन्न एङ्गल एङ्गलबाट मैले भिडियो खिचिरहेको छु। अनि म चाहिँ पछाडि भएको कारणले गर्दा मैले चाहिँ नयाँ नयाँ एङ्गलहरू चाहिँ लिन सकिन्छ मैले भिडियो चाहिँ। अनि हामी चाहिँ यता पुगिसकेँ रानी पोखरी। यहाँ त राइट साइडमा छ रानी पोखरी, लेफ्ट साइडमा चाहिँ दरबार मार्ग, ए दरबार हाई स्कुल छ। अनि लेफ्ट साइडमा यो चाहिँ रानी पोखरी है, कस्तो राम्रो छ, सफा स्वच्छ पानी छ अनि एकदम निलो पानी छ। अनि यता हामी आइसके। हामी चाहिँ दरबारमार्ग एरिया आइसक्यो है। अनि दरबारमार्ग हामी इन्ट्री गरिसक्यो। पहिलाभन्दा धेरै राम्रो छ है दरबारमार्ग एरिया त अहिले। पहिला फुटपाथ सानो थियो, अहिले फुटपाथ ठुलो गरेको छ। अनि मान्छे मजाले हिँड्न पनि पाइन्छ। अनि गाडी पहिला जाम हुन्थ्यो, अहिले चाहिँ जाम हुँदैन है। सो यहीँ जान पायो, किनकि त्यहाँ पार्किङ गर्न पाइँदैन है। पहिला पार्किङ थियो, अहिले नो पार्किङ भएको छ। पार्किङ चाहिँ उहाँ गल्लीभित्र राखेको छ। अनि हामी चाहिँ यता गइरहेको छु। हामी दरबारमार्ग पुग्यो है फाइनली। अनि अब माथिबाट टर्न मार्नुपर्ने हुन्छ हामी। अनि साथी चाहिँ मेरो पनि भिडियो राम्रोसँग निकाल्देऊ है भन्दै थियो साथीले चाहिँ। ए हुन्छ हुन्छ म निकाल्दैछु भनेर चाहिँ म चाहिँ भिडियो खिचिरहेको छु। उसलाई त राम्रोसँग थाहा छैन कतिको भिडियो कहाँ कहाँ निकालिरहेको छ भनेर। अनि हामी यता आइसक्यो है दरबारमार्ग। त्यहाँबाट लेफ्ट टर्न लिनुपर्ने हुन्छ हामी। अनि लेफ्ट टर्न लिएपछि चाहिँ म ओर्लिन्छु। अनि साथी एकछिन बाहिर पार्किङतिर बस्छ, म चाहिँ माथितिर जान्छु। साथी चाहिँ उता पार्किङतिर लाग्यो, म चाहिँ भित्र जान लागेको है। यहाँ चाहिँ लिफ्टबाट जानुपर्ने हुन्छ हामी 3 तला माथि। अनि लिफ्ट आउँदैछ, 3 तला माथि छ, एउटा चाहिँ ग्राउन्ड फ्लोरमा रहेछ अनि तल अन्डरग्राउन्डमा बोलाइरहेको छु। म चाहिँ -1मा छु। अनि यहाँबाट चाहिँ यस्तो छ, यहाँबाट माथि लिफ्ट चढेर जानुपर्ने हुन्छ। हामी गइरहेको छु, लिफ्टको पर्खाइमा छु है म। फाइनल्ली लिफ्ट आयो, हामी चाहिँ छिर्छु भित्र। ल हामी भित्र छिरे अनि माथि 3 पुग्यो, हामी खोल्यो है हाम्रो अब सट्ट। ल अब काम सक्यो, फर्किँदैछु म। खै कता गयो हाम्रो बाउन्डन? बाउन्डन आउँदैछ होला हाम्रो मलाई लिनलाई। कता गयो त बाउन्डन? ऊ पछाडि टर्निङ मारेर आयो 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 आयो। हेलो साथी भने मैले है, साथी पनि हेलो गर्यो। अनि हामी चाहिँ जानुपर्ने हुन्छ। ल यहाँबाट म चाहिँ गएँ स्कुटी चढेर सरर लाएर हामी चाहिँ हिँडेँ काम सकेर। अनि थोरै मेरो काम थियो, 15-20 मिनटको काम सकेपछि हामी फर्केँ है। अनि यता हामी चाहिँ जमलमा आइपुगिसक्यो हामी। यो चाहिँ घन्टाघर है, घन्टाघर चाहिँ अहिले चाहिँ मर्मत चलिरहेको छ।
अनि पहिला सुरुमा हाम्रो ठुलो गढी भनेको यही हाम्रो घण्टाघर नै थियो है। हामी चाहिँ फर्केर त सही गेट आइसक्यो है। यो सही गेट पछाडि छ धरहरा, अनि यता दाहिने साइडमा खुल्ला मञ्च। हामी फर्किँदैछु, फर्के हामी चाहिँ यहाँबाट सर्ट लेन क्रस गरेर जानुपर्ने हुन्छ। हामी यता सर्ट लेन क्रस गरेर जान्छु। अनि तपाईँहरूलाई आज नै लगभग लगभग अन्तिम नै होला। अब हामी चाहिँ एकछिन खिच्छु, त्यसपछि हामी चाहिँ तपाईँहरूलाई टाटा बाई बाई गर्छु। त्यसपछि हामी अफिस पुग्छु। ल, हामी त्यहाँ रोड क्रस गरिसक्यो हामीले चाहिँ। अनि यता ट्राफिक मामाहरूले चाहिँ नो पार्किङ बस्ने ठाउँमा मान्छेहरूलाई चाहिँ चिट काट्दै हुनुहुन्छ। अनि म चाहिँ यतै छु, चिट काटेको ट्याक्सीको चाहिँ हामी चाहिँ गफ गर्दै गइरहेको छु। हाम्रो सकिनु लाग्यो हाम्रो अब घर अफिस आइपुग्नु लाग्यो, हामी अफिस जान्छु। तपाईँहरूलाई बिस्तारै हेर्दै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। Bye bye.